धर्म सनातन धर्म भनिन्छ। हामी त अहिलेसम्म हिन्दू धर्म अलि अनि त्यो सनातन धर्म भनेर दुईटा पाटा होइन जस्तो लाग्छ। एउटै पाटा हो, एउटा होइन, एउटा सिक्काको दुईटै पाटा जस्तो लाग्छ। तर यो अलग अलग हो भन्छन्। के हो गुरुले? अलग अलग हो हिन्दू धर्म र सनातन धर्म?
हजुरको शुभ नाम?
मेरो नाम गोविन्द प्रसाद कुँवेल हो।
गोविन्द प्रसाद कुँयालज्यू, हजुरलाई पहिला त हार्दिक अभिनन्दन छ। वास्तवमा समसामयिक प्रसन्न गर्नुभयो हजुरले। हामी भ्रष्ट छौँ, हामी त जति छौँ त्यो अवस्थामा पनि रहनु हुँदैन, अझै शून्य अवस्थामा नष्ट हुनुपर्छ। अनि यो धर्मको अनि यो हाम्रो आदर्शको हामीलाई बोध हुन्छ, अनि हामीलाई साँच्चै नै त्यो भित्रैदेखि जिज्ञासा, भित्रैदेखि प्यास जागेर आउँछ, अनि धर्म के हो भन्ने। हजुरले भने जस्तै सनातन धर्म वास्तवमा यसलाई कैयौँ साम्प्रदायिक सङ्कीर्णताको नाम पनि दिएको छ। जस्तै नजिकको नाम दिन्छु तपाईँहरूको हृदयलाई पनि चोट पुगोस् भनेर, जसलाई जसमनी सम्प्रदायले जसमनी सनातन धर्म पनि भन्छ, जसलाई हिन्दू सनातन धर्म पनि भन्छ, जसलाई वैष्णव सनातन धर्म पनि भन्छ, जसलाई शैव सनातन धर्म पनि भन्छ, जसलाई गणपत सनातन धर्म पनि भन्छ, प्रणामी भन्छ, इस्कोन भन्छ, इत्यादि भन्छ। त यो सङ्कीर्णताबाट उठेर सामूहिकता भयो भने राम्रो हुन्छ। सामूहिकता जरुरी छ, सङ्कीर्णता जरुरी छ, समूह जरुरी छ, हैन? तसर्थ सनातन धर्म व्यापक छ। त्यो व्यापक सनातन धर्ममा व्यापक समूहहरू हुन सक्छन्, मत हुन सक्छन्, सिद्धान्त हुन सक्छन्, सम्प्रदाय हुन सक्छन्। सम्प्रदाय हुनु हानिकारक छैन, मत हुनु, मठ हुनु हानिकारक छैन। मठ, सम्प्रदाय र समूह समाजको उत्थानको लागि हो। तर समाजको उत्थानको लागि बनेको समूह, बनेको मत, बनेको सिद्धान्त, मत र सिद्धान्त भनेको निर्धारित उद्देश्य, निर्धारित गुरु योजना पूर्ण गर्नको लागि बनेको हुन्छ। तसर्थ त्यो धर्म, त्यो मत, त्यो सिद्धान्त सङ्कीर्णतामा गयो भने भएको धर्म, बुझिएको धर्म, जानिएको धर्म र आचरण पनि नष्ट गर्न जाँदछ। किनकि उसलाई अब उसले धर्मको परिभाषा गर्दैन, आफ्नो समूहको परिभाषा गर्छ, आफ्नो समूहको बाहेक धर्मको विश्लेषण नै गर्दैन। तसर्थ समाज पतनको मार्गतिर जान्छ। तसर्थ अबको परिवेश भनेको अत्याधिक साम्प्रदायिक सङ्कीर्णताले जो जगडित भएको समाज छ, जो जगडिएको छ, त्यो समाजलाई पुनः प्रतिष्ठापन गर्ने हो भने साम्प्रदायिक सङ्कीर्णताबाट उठेर एउटै मात्र काम गर्नु छ, त्यो हो धर्म प्रतिष्ठापना र धर्मको सम्प्रेषण, धर्मको अभ्यास। त्यो धर्मको अभ्यास गर्ने प्रणाली भनेको आगम र वेदको अध्ययन हो। त्यसले सनातन धर्मको बोध गराउँछ, साम्प्रदायिक सङ्कीर्णताको बोध गराउँछ अनि धर्मको प्रतिष्ठापन हुन्छ। जसरी आजको परिवेशमा एउटा देश छ, वेदशास्त्रले भने स्वदेशो भुवनत्रय, 3 लोक 14 भुवनलाई एउटा देश भनेको छ वेदशास्त्रले। आज एउटा पृथ्वीमै 297 भन्दा बढी देशहरू छन्। प्रत्येक देशले आफ्नो गौरव र आफ्नो घमण्डलाई नै धर्म सम्झिन्छ। भएन भने प्रत्येक देशमा 200-300 भन्दा बढी पार्टीहरू छन्। पार्टीले आफ्नो सिद्धान्त र पार्टीको स्वार्थलाई नै राष्ट्र भन्दछ। वास्तवमा त्यो राष्ट्र हुँदैन, त्यो राष्ट्र धर्म होइन। राष्ट्र धर्मको परिभाषा नै गर्न सक्दैन त्यो पार्टीले, अनि राष्ट्र कसरी सम्हाल्न सक्छ? त्यसरी नै हाम्रो जुन अहिले हजारौँ सम्प्रदायहरू छन्, हजारौँ हजार सम्प्रदायले एउटा धर्मको परिभाषा गर्न सक्दैन, एउटा धर्मको निरन्तर उत्तरदायित्वपूर्ण रूपले उत्तराधिकारवाला प्रणालीले अभ्यास गराउन सक्दैन। तसर्थ अब हाम्रो काम भनेको अहिलेको सङ्कीर्णतालाई चिर्नको लागि सनातन धर्मको प्रतिष्ठापना र सनातन धर्मको सम्प्रेषण गर्नु जरुरी छ, अनि मात्रै राष्ट्रको प्रतिष्ठापन हुन्छ।
अब
यसमा केही पनि भिन्नता छैन। तसर्थ सनातन धर्मलाई नै अनेकौँ सङ्कीर्णताका नामहरू र उपनामहरू दिँदै आइएको हो। त्यो काम हामी जस्तै सङ्कीर्ण, हामी जस्तै कुण्ठित मान्छेहरूले गरेका हुन्, त्यसलाई हामीले नै चिर्नुपर्छ। तसर्थ त्यो सनातन धर्म वास्तवमा हामी सबको सनातन धर्म हो। त्यसमा हजारौँ जैनहरू छन्, हजारौँ बुद्धहरू छन्, हजारौँ सिख पातशाहहरू छन्, जसले हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो आमाहरूको, हाम्रो पिताहरूको, हाम्रो गुरुहरूको, हाम्रो आचार्यहरूको, हाम्रो अतिथिहरूको सबैको धर्मको पुनः प्रतिष्ठापन गर्ने काम गरे। त्यो धर्म नै सनातन धर्म हो।
अरू केही बाँकी छ भने
मलाई त अझै एउटा त बुझाएको छैन।
भन्न सक्नुहुन्छ।
यो हिन्दू धर्म सबैभन्दा पुरानो धर्म हिन्दू धर्म भनिन्छ, अहिले आएर हिन्दू धर्मै होइन भन्छ। हिन्दू धर्म होइन भने के हो त? यो कि होइन त?
यस्तो कुरा छ। यो सनातन धर्ममा वास्तवमा धेरै विकृतिहरू छन्। जस्तै परिभाषा गरौँ, जसमनी परम्पराकै परिभाषा गर्छु म, आफ्नैबाट चिर्छु। पहिलो कुरा हामीले आफ्नै घरबाट सुधार्नु जरुरी छ। जसमनी परम्परा वास्तवमा करोडौँ वर्षसम्मको सम्बन्ध छ, त्यो आफ्नो ठाउँमा छ। त्यो सम्बन्ध जोड्ने हो भने, नजोड्ने हो र समूहको कुरा गर्ने हो भने जसमनी परम्परा वास्तवमा धेरै प्राचीन परम्परा होइन। यसलाई जान्नुपर्छ। यसरी नै जान्दै गयौँ भने हामीले बुझ्छौँ जसमनी परम्परा वास्तवमा नेपालमा महायोगी शशिधर यसोमुनि नेपालमा प्रवेश गरेपछि प्रतिष्ठापित एउटा संस्था हो, एउटा समूह हो, एउटा सम्प्रदाय हो। मिरासिनी अर्थात् पौडेल भनेर पनि उहाँलाई भनिन्छ, उहाँको घरको। तर उहाँलाई शशिधर यसोमुनि नामले उपाधि दियो बनारसमा। भुरे बाबा, सतुवा भुरे बाबाले उहाँलाई त्यो उपाधि दिनुभयो। जसरी डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यले पाशुपत क्षेत्रमा यसलाई करिब 20-21 वर्षको उमेरमा श्रीपञ्च सत्य सनातन भने जस्तै उहाँलाई शशिधर यसोमुनि भनेर उपनाम दिइएको छ उहाँलाई। त्यसैले उहाँले नेपालमा आएर भारतमा 5000 वर्ष पुरानो परम्परा त्यहाँ टुट्यो, त्यहाँ खटपट भयो, घरभित्रको झगडा, र त्यसबाट एउटा वल्लभाचार्य परम्परा बन्यो। अर्को गढवालमा आएर शशिधर महामुनिले नै मुनि सम्प्रदायको प्रतिष्ठापन गर्नुभयो, जहाँ जङ्गबहादुरहरू जोडिए र जङ्गबहादुरहरू पनि यो तन्त्र र आगमसँग सम्बन्धित भएर त्यो साधना प्रक्रियामा जोडिए। त्यसको आधारमा जङ्गबहादुरले स्वयं गुठी राखिदिनु भएको छ। त्यस्तै नेपाल एकीकरणको गौरवमय उद्देश्यलाई लिएर गोर्खाबाट करिब करिब नुवाकोटसम्म नपुग्दै ओहो यस्तो विशाल काम लिएर हिँडेको छ। साँच्चै नै सनातन धर्मको एउटा गौरवको रूपमा वैदिक दर्शनहरूको संरक्षणार्थ एउटा हाम्रो राज्य प्रणाली छ, जुन वेदले भनेको छ राजा त विष्णुको अवतार हो, राजालाई हामीले विष्णुकै रूपमा मान्दछौँ। त त्यसलाई सही मार्गनिर्देशन गर्नुपर्छ भनेर उहाँ चाहिँ गढवालको कवि, राष्ट्रकविको रूपमा, आदिकविको रूपमा प्रतिष्ठित भइसक्नु भएको थियो। गढवालका राजा हरिशाह र श्रीनगरका राजाहरूले अत्यन्त नजदिकबाट मार्गनिर्देशन लिइरहेका थिए। त्यही सिलसिलामा गोर्खाका राजा श्री 5 पृथ्वीनारायण शाहको एउटा अभियानलाई, राष्ट्र एकीकरणको अभियानलाई सुनेपछि तत्काल 30 वर्षको उमेरमा नेपाल प्रवेश गर्नुभयो। नेपाल प्रवेश गरिसकेपछि विष्णुमतीको खोला किनाराबाट उहाँले ठाडो चिठी लेख्नुभयो, हे पृथ्वीनारायण, तिमी चाहिँ साँच्चै नै देशको विशाल देशको निर्माणको सिलसिलामा छौ भने तिमीसँग म भेट्न चाहन्छु। तत्काल त्यो ठाडो चिठी पढेर गुरुदेवलाई भेट्न दुईजना राजकुमार प्रताप सिंह र बहादुर शाहलाई लिएर पृथ्वीनारायण शाह विष्णुमतीको खोला किनारामा आउनुभयो र त्यहाँ उहाँले मार्गनिर्देशन लिनुभयो र त्यही अनुसार उहाँ 5 वर्षको गुफावास बस्नुभयो। 5 वर्षको गुफावासपछि मोक्षमण्डल इत्यादि राजाको अत्यन्त नजिक भएका अत्यन्त नजिकका कार्यवाहकहरूलाई नै उहाँले मार्ग तपाईँको शिष्यत्व प्रदान गर्नुभयो। पृथ्वीनारायण शाह लगायत उहाँका सन्तानहरूलाई सबैलाई शिष्यत्व प्रदान गरेर उहाँले चाहिँ नेपालको गौरवमय परम्परा, जसलाई विश्वको दुनियाँको राजनीतिले चाहिँ आदर्शको रूपमा, एउटा गुरु योजनाको रूपमा, मास्टर मोडलको रूपमा लिन्छ, हैन। यसलाई सही अब यो जगतमा यो परिवेशले हामीलाई पनि कैयौँ भाषाबाट, कैयौँ शब्दबाट वञ्चित गरेको छ। त्यो एउटा गुरु योजनाको रूपमा, एउटा आदर्शको रूपमा, राजनीतिक व्यक्तित्वको रूपमा लिइन्छ। त्यो परम्परालाई एकदमै नजिकबाट प्रभावित गर्नुभयो। पृथ्वीनारायण शाहको 4 पुस्तासम्म उहाँले चाहिँ मार्गनिर्देशन गर्नुभयो। उहाँबाट जुन परम्परा बन्यो त्यो गुरु परम्परा हो, जोग सनातन मणि परम्परा, जसलाई संक्षिप्तमा जसमणि भनियो। जोग भनेको के त? जोग भनेको प्रेम हो, जोग भनेको सम्मेलन हो, जोग भनेको मिलन हो, राष्ट्रको एकता हो, समाजको एकता हो, घरको एकता हो। त त्यो जोग परम्परा जुन छ, जोग सनातन मणि, मणि भनेको रत्नभन्दा पनि अति उत्तम। रत्न त सामान्य हो, हिरा त अझै सामान्य हो, हिराभन्दा पनि अझै गौरवान्वित, अझै बहुमूल्य, अझै गहकिलो जुन केही गहना छ भने त्यो मणि। त्यसैले हजुर हामी मणि जस्तो हुनु पर्यो। आज हाम्रो देश हामी जस्तो, हामी बन्नुपर्ने मणि जस्तो बनेका छैनौँ। तसर्थ त्यसरी नै जुन जसमनी परम्परा बन्यो, सम्प्रदाय बन्यो, पछि गएर भएन भनेर यो 8, 10, 12वटा सम्प्रदाय बनिसकेको छ, हैन? एकले अर्काको सम्मान गर्दैन, हैन?
कहीँ खागी छ, कहीँ त्यागी छ, भएन सत्याङ्गमा छ, भएन किराँत छ, भएन ओम छ, भएन ओत छ, इत्यादि इत्यादि अनेकौँ छन्, हैन? त यो सङ्कीर्णताले चाहिँ हामी खण्डित हुँदै गइरहेछौँ। हाम्रो सामर्थ्यता एकतामा हो। तसर्थ हाम्रो एउटै धर्म हो, त्यो धर्म हो सनातन धर्म। हाम्रो एउटै राष्ट्र हो, त्यो नेपाल हो। त्यो नेपाललाई पनि नेपाल मानिरहेका छैनन् कसैले। कसैले आफ्नो सम्प्रदायको नाम दिन चाहिरहेछन्, कसैले कसैको सम्प्रदायको नाम दिन चाहिरहेका छन्, हैन? हो, त्यसरी नै यो सङ्कीर्णता हो। त हिन्दू र सनातन धर्म भन्ने विषयमा परिभाषा तपाईँले चाहेको विषय कस्तो हो भने हिन्दू भन्ने शब्द वास्तवमा प्राचीन वैदिक दर्शनमा छैन। फेरि पनि हामीले आदर्श गरेका गुरुहरूले पनि जबरजस्ती त्यही शब्दलाई प्रतिस्थापित गर्ने कोसिस गर्नुभयो, दर्शनहरू लेख्नुभयो, त्यसलाई पनि धन्यवाद छ। यसमा नराम्रो कुरा केही छैन। त्यसलाई हिन्दू भनेकै सनातन हो भनेर परिभाषा गर्नुभएको छ गुरुहरूले।
एकचोटि ताली बजाइदिनुहोस्।
गर्ने के त, के गर्ने भनेपछि अब त्यो हिन्दू भन्न रुचाइरहेको छ, म मरिगए मान्दैन त। जसलाई हिन्दू भन्दछौ वास्तवमा हिन्दू भनेको सनातन हो। सनातन भनेको के हो भने आदर्श हो, गौरव हो। जन्मिनेको आमाको गर्भबाट जन्मिने हो, बाउको तिग्राबाट कोही पनि जन्मेको छैन। बाउराको अहिले यो हिन्दू भन्ने परिभाषा, जसमनी भन्ने परम्परा, प्रणामी भन्ने परम्परा भनेको बाउको तिग्राबाट जन्मिन कोसिस गर्नु हो, बाउको तिग्राबाट जन्मिने दुस्साहस गर्नु हो। तसर्थ यस्ता सङ्कीर्णतालाई चिर्दै जबसम्म जाँदैनौँ तबसम्म समग्र समुदायको प्रतिष्ठापन हुन सक्दैन, एउटा गौरवमय समाजको प्रतिष्ठापन हुन सक्दैन। यो सङ्कीर्णतालाई चिर्नुपर्छ। हिन्दू भन्ने शब्द वास्तवमा 2038-39 सालमा आएको केही आयातित जासुसहरूले लगानी लगाएको सङ्गठनको नाम हो। विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू बौद्ध महासङ्घ, विश्व हिन्दू इत्यादि दर्जनभन्दा बढी हिन्दू नाम गरेका सङ्गठनहरू खुले, जसले चाहिँ सनातन धर्मको जुन सर्वाङ्गीण प्रणालीलाई खुम्च्याउँदै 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 धोती लङ्गोटी हुँदै हामीलाई नालायक पुरुषमा नापुंसक र नारीमा त्यो लगामविहीन स्वतन्त्रताको उपनाम दिए, जसले हाम्रो घर, समाज र ध्वस्त पारे। त्यसले गर्दाखेरि यो सङ्कीर्णतालाई चिर्नुपर्छ। सनातन धर्म जसको विषयमा वेद शास्त्र पुराण जहाँ तहीँ छ, तर हिन्दू भन्ने शब्द छैन। तसर्थ गुरुहरूले पक्षपोषण गर्नुभयो, त्यो पक्षपोषणलाई सनातन धर्म नै हिन्दू धर्म भनेर परिभाषित गर्नुभएको छ। त्यस विषयमा दर्जनौँ किताबहरू छन्, त्यसको अध्ययन अध्यापन गर्न सक्नुहुन्छ। बाँकी केही छ? छैन भने आजको
मलाई त गुरुले अहिले भन्नुभयो नि 38-39 सालमा भनेर हजुरले हिन्दू धर्मलाई चाहिँ आयातित शब्द भनिदिनु भयो होइन। अनि हाम्रो हजुरबाहरूले त 38 सालमा होइन त, हाम्रो हजुरबाहरू त 1971-72 सालमा जन्मिएका मान्छेले हामी हिन्दू हौँ भनेर किन भने त?
यस्तो कुरा छ, तपाईँले बुझ्ने कोसिस गर्नुपर्छ। मैले जबरजस्ती बुझाउनु खोजेर हुँदैन।
होइन,
हाम्रो पिताको नाम हाम्रो पिता मात्रै हो, पिताजी मात्रै हो। हाम्रो पिताजीको नाम पिताजी मात्रै हो। बाँकीले भाइ भनेर जान्छन्, दाई भनेर जान्छन्, बाँकीले वीरबहादुर भनेर पनि जान्दछन्, तर वास्तविक हाम्रो पिताको नाम पिताजी मात्रै हो। तसर्थ सनातन धर्म केवल सनातन धर्म हो, हैन? वास्तवमा तपाईँले इतिहास हेर्नुहोस्, 2038-39 सालमा पिपरामा सङ्गठन बन्यो, त्यो कुनै विदेशी आयातित जासुस सङ्गठनहरूले बनाए, त्यसपछि हिन्दू भनेर त्यो सम्प्रेषण गर्न थालियो।
त्यो त सङ्घ संस्था
वास्तवमा धर्मको नामै छैन, त्यो नामै नभएको कारणले त्यसलाई सत्य सनातन भनिएको हो। त्यो नाम सत्य सनातन जुन छ त्यो पनि हाम्रो शब्दले वास्तवमा उच्चारण गर्न नसक्ने शब्द हो। त त्यो हिन्दू भन्ने जुन शब्द छ त्यो सम्प्रेषण गर्न थालेको, जुन बोल्न थालेको 38 सालदेखि हो। त्योभन्दा पहिला केवल धर्म, फलानुसँग त धर्मै छैन भन्ने कुराहरू हुन्थे, फलानुसँग हिन्दू धर्म छैन भन्ने हुँदैन थियो, फलानुसँग क्रिस्चियन धर्म छैन भन्ने हुँदैन थियो, फलानुसँग वैष्णव धर्म छैन भन्ने हुँदैन थियो। धर्म छैन, यसले धर्म, योसँग धर्मै छैन भन्ने हुन्थ्यो। धर्म भनेको सत्य, धर्म भनेको प्रेम, धर्म भनेको समन्वय, धर्म भनेको एकता, पवित्रता, त्यो धर्म हो। तसर्थ त्यही धर्मलाई सत्य सनातन भनेर वेदले परिभाषा गरेको छ। वेदमा कहीँ पनि हिन्दू सिन्धु इत्यादि भन्ने शब्द छैन। त्यसलाई राजनैतिक दृष्टिकोणमा कैयौँले आफ्नो पक्ष पोषण गर्नको लागि गरे। अहिले आफूले खोलेका सङ्घ सङ्गठनको आय स्रोत रोकिन्छ भनेर पनि त्यसलाई पक्ष पोषण गर्दैछन्, गर्नेहरूको कमी छैन। त्यसले गर्दा मैले त्यसलाई पक्ष पोषण गरेन भन्न बित्तिकै हजुरले चित्त दुखाउनु पर्दैन, त्यसको पक्ष पोषण हजुरले गर्न सक्नुहुन्छ, त्यसलाई रोकिँदैन।
होइन, चित्त दुखाएको होइन
किनकि हिमालमा पवित्र जल पवित्र भएर बग्छ, बिस्तारै तल आएपछि गाईको गोबर पनि बगाउँछ, बिस्तारै तल आएपछि कुकुरको गोबर पनि बगाउँछ, भएन भनेर काठमाडौँको बागमतीले मान्छेको नरविष्टा पनि बगाउँछ। तर त्यो बागमतीको दोष होइन, हाम्रो दोष हो, हामीले बागमतीमा नरविष्टा प्रवाहित गरेका हौँ। तसर्थ सनातन धर्ममा अनेकौँ विकृति र सङ्कीर्णता साम्प्रदायिक कुण्ठाहरू प्रवाहित हुन्छ, त्यसमा तपाईँले छान्नुपर्ने हुन्छ। यदि त्यो पानी पिउने हो भने, नछानेर पिउनुहुन्छ भने नरविष्टा, स्वायनविष्टा त्यो सबै जान्छ, त्यसले रोग नबनाउँछ। रोग नबन्ने या आरोग्य बन्ने त्यो तपाईँको हातमा छ। त्यो म जबरजस्ती त्यसको जिम्मा लिन सक्दिनँ, त्यो तपाईँले लिने कुरा है त।
मलाई एउटा कुरो हो, मलाई सबैभन्दा मैले अहिले सामाजिक सञ्जालमा हजुरको पहिलोचोटि भिडियो आयो होइन, मैले त्यो भिडियो हेरेँ अनि त्यस पछाडि तपाईँले धर्मको बारेमा केही शब्दहरू चाहिँ भन्नुभयो होइन, मलाई पनि चित्त पनि बुझ्यो। वास्तवमा अब पनि यो धर्मको बारेमा चाहिँ लडिरहने मान्छेहरू हामी कति लडिरहने, हिन्दू धर्म सनातन धर्म अहिले विभिन्न सम्प्रदायहरू छ हाम्रो हिन्दूहरूमै भनौँ न, वेद पुराण आदि इत्यादिमा पनि हामीले पनि धेरैवटा पुराण सुराण आदि इत्यादि हेरौँ, वेदको त अध्ययन त खासै गरिएको छैन होइन। र पनि हामीले जानेसम्म चाहिँ हामी कीर्तन पनि गर्छौँ होइन, हाम्रो हिन्दू धर्म सनातन धर्म अन्तर्गतै हो नि हुन त होइन र। हामी विभिन्न भगवान्का नाम उच्चारण गर्छौँ। यी भगवान्हरू चाहिँ के त अन्त, यी चाहिँ कुन सम्प्रदायमा पर्छन् त?
यसो छ, तसर्थ सनातन धर्म र संसारभरिका सम्प्रदायको परिभाषा र बोल्ने तरिका र सिकाउने अभ्यास गराउने तरिका फरक छ, फरक छ हैन। त्यसैले गर्दाखेरि